धन्यवाद। आदरणीय यस कार्यक्रमका सभा अध्यक्षता आसन ग्रहण गरेर बस्नुभएका यसै वडा नम्बर 5 का अध्यक्षज्यू, न्यायिक समितिका सदस्यज्यू, कार्यपालिका सदस्यज्यू, जनप्रतिनिधि लगायत विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुभएका आज यस दलित शसक्तिकरण अभियान कार्यक्रम 2078 चाहिँ आज हामीले यस बर्दिबास नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। अब हामीले चाहिँ यस कार्यक्रमलाई चाहिँ एकदम स्वागत गर्नुपर्ने कार्यक्रम छ। अब हाम्रो यस स्थानीय सरकार चाहिँ गठन भएको अब कार्यकाल सकिने सकिने लाग्ने अवस्थामा आएको छ। यसलाई चाहिँ हामीले स्वागत गर्दै हाम्रा कागजमा लेखिएका कानुनहरूलाई चाहिँ एउटा पूर्ण रूपमा व्यावहारिक रूपमा पनि यसलाई कार्यान्वयनमा चाहिँ स्थानीय सरकारको पनि एउटा भूमिका महत्त्वपूर्ण हुन्छ। अब हाम्रो स्थानीय सरकारले पनि बजेटहरू छुट्याउनु पर्दा कहाँनिर त्यो छ आर्थिक रूपले विपन्न, अलिकति सामाजिक रूपमा पछाडि पारिएको त्यो समुदायहरूलाई अलिकति सहभागी हुन सक्ने, उसको आर्थिक विकास हुन सक्ने गरी योजनाहरू छुट्याउन चाहिँ एकदम आवश्यक छ। यो चाहिँ अलिकति मैले चाहिँ छुट्याएको छैन कि जस्तो एउटा मलाई चाहिँ आशंका लागेको छ। यो चाहिँ अलिकति हाम्रो वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधि अथवा राजनीतिक दलको व्यक्तिहरूले चाहिँ अलिकति ध्यान दिनु होला। हामी चाहिँ शिक्षा, स्वास्थ्य र रोजगार चाहिँ सुनिश्चित जबसम्म हुँदैन तबसम्म त्यस्ता विभेदहरू कायमै रहन्छ। आज कुनै पनि दलित एउटा शिक्षित र आर्थिक रूपमा सम्पन्न छ भने त्यसलाई भेदभाव छैन, सायद कमै छ। आज प्रकाश सपुतलाई छैन, लक्ष्मी बर्देवालाई छैन, किनकि जो आर्थिक रूपमा अलिकति कमजोर छ त्यसैलाई हो भेदभाव। कुनै पनि भेदभाव कम गर्न छ भने हामीले शिक्षा र आर्थिकमा चाहिँ सबल भयो भने चाहिँ हाम्रो भेदभाव कम हुन्छ। यो चाहिँ अब दलितहरूको सिपलाई संरक्षण गर्दै त्यसलाई सिपमूलकलाई प्रयोग गर्न सक्ने खालको आर्थिक वर्षमा यो योजनाहरूको छनौट गर्नुहुन्छ भन्ने आशा गर्दै साथसाथै अब यस कार्यक्रममा चाहिँ अब हामी यहाँ सम्पूर्ण राजनीतिक दलहरूबाट पनि विभिन्न जात जाति भाषा धर्म संस्कृतिका व्यक्तिहरू उपस्थित हुनुहुन्छ। यहाँहरूले चाहिँ अब आफ्नो घरबाट समुदायबाटै सुरु गर्नुहुन्छ, यो विभेदलाई अन्त्य गर्नु भएको छ, आगामी दिनमा पनि गर्नुहुन्छ भन्दै साथसाथै यस कार्यक्रमलाई चाहिँ म पूर्ण रूपमा ऐक्यबद्धता जाहेर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
यहाँलाई विशेष धन्यवाद। हामी योभन्दा पछाडि हाम्रो अझै दुईटा वडा अझै नै।